नमस्कार साथीहरू, आज हामी महायान बौद्ध धर्मका महान प्रज्ञाका प्रतीक मञ्जुश्री बोधिसत्वसँग सम्बन्धित विश्व प्रसिद्ध पवित्र तीर्थस्थल वुताइ पर्वतको इतिहास, धार्मिक महत्व र बौद्ध परम्परामा यसको स्थानबारे विस्तृत रूपमा जान्नेछौँ। जसरी अवलोकितेश्वर बोधिसत्वको पवित्र भूमि पुटुओ पर्वत, क्षितिगर्भ बोधिसत्वको जिउहुवा पर्वत र समन्तभद्र बोधिसत्वको एमै पर्वत हो भने मञ्जुश्री बोधिसत्वको पवित्र बोधिमण्ड भने वुताइ पर्वत हो। यही कारणले वुताइ पर्वतलाई चीनका चार महान पवित्र बौद्ध पर्वतमध्ये पहिलो र सबैभन्दा प्रसिद्ध पर्वत मानिन्छ। वुताइ पर्वत चीनको सान्सी प्रान्तमा अवस्थित छ। वुताइ शब्दको अर्थ पाँच शिखर हो। यस पर्वतमा पाँचवटा मुख्य चुचुराहरू छन्: पूर्व, पश्चिम, उत्तर, दक्षिण र मध्य शिखर। यी सबै शिखरहरू फराकिला र अपेक्षाकृत समथर छन्, जसका कारण यसलाई पाँच मञ्च भएको पर्वत अर्थात् वुताइ भनिएको हो। समुद्री सतहबाट करिब 3000 मिटरभन्दा बढी उचाइमा रहेको यो पर्वत वर्षभरि चिसो रहने भएकाले प्राचीन ग्रन्थहरूमा यसलाई शीतल पर्वत, क्लियर कुल माउन्टेन भनेर वर्णन गरिएको पाइन्छ। महायान बौद्ध धर्ममा मञ्जुश्री बोधिसत्व प्रज्ञाका सर्वोच्च प्रतीक मानिन्छन्। उहाँ अज्ञानलाई हटाई सत्य ज्ञानतर्फ डोर्याउने बोधिसत्वका रूपमा श्रद्धा गरिन्छ। अवतंसक सूत्रको गण्डव्यूह सम्बन्धी परम्परामा उत्तर पूर्व दिशामा रहेको शीतल पर्वतमा मञ्जुश्री बोधिसत्व धर्मदेशना गर्नुहुन्छ भन्ने उल्लेख पाइन्छ। पछि चिनिया बौद्ध विद्वान र भिक्षुहरूले यही शीतल पर्वतलाई आजको वुताइ पर्वतसँग पहिचान गरे। त्यसपछि वुताइ पर्वत मञ्जुश्री बोधिसत्वको बोधिमण्ड अर्थात् उहाँको आध्यात्मिक उपस्थिति विशेष रूपमा अनुभव गरिने पवित्र स्थलका रूपमा प्रसिद्ध भयो। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। बौद्ध धर्ममा वासस्थान भन्नाले कुनै देवताको जस्तो स्थायी निवास भन्ने अर्थ होइन। यसको अर्थ साधकहरूले विशेष रूपमा मञ्जुश्रीको प्रज्ञा, प्रेरणा र आशीर्वाद अनुभव गर्ने पवित्र साधना भूमि हो। वुताइ पर्वतमा बौद्ध धर्मको विकास विशेष गरी पूर्वी हान राजवंशपछि सुरु भयो र ताङ राजवंश 618 देखि 907 इस्वीको समयमा यो सम्पूर्ण चीनकै सबैभन्दा महत्त्वपूर्ण बौद्ध केन्द्रमध्ये एक बन्यो। धेरै चिनिया सम्राटहरूले यहाँ विहार निर्माण गराए, भिक्षुहरूलाई संरक्षण दिए र तीर्थयात्रालाई प्रोत्साहन गरे। समयसँगै यहाँ सयौं विहार र हजारौं भिक्षुहरू बसोबास गर्न थाले। तिब्बती बौद्ध धर्ममा पनि वुताइ पर्वत अत्यन्त सम्मानित छ। तिब्बती, मङ्गोलियाली, कोरियाली, जापानी तथा नेपाली बौद्धहरूले पनि शताब्दीयौंदेखि यहाँ तीर्थयात्रा गर्दै आएका छन्। वुताइ पर्वतमा रहेका केही प्रसिद्ध मन्दिरहरू यस प्रकार छन्। स्यान्थोङ पुसा डिङ तायुवान लोहो र नानसान मन्दिर। आज पनि यी मन्दिरहरूमा दैनिक पूजा, ध्यान, सूत्रपाठ तथा धर्म अध्ययन गरिन्छ। वुताइ पर्वतमा देखिएका मञ्जुश्रीका दर्शन। चिनिया बौद्ध साहित्यमा धेरै भिक्षु तथा साधकहरूले वुताइ पर्वतमा मञ्जुश्री बोधिसत्वको दर्शन गरेको उल्लेख गरेका छन्। कतिपय कथाहरूमा उहाँ सामान्य भिक्षु, वृद्ध व्यक्ति वा बालकको रूपमा प्रकट भएर साधकलाई मार्गदर्शन गर्नुभएको वर्णन पाइन्छ। यी कथाहरूलाई इतिहासकारहरूले धार्मिक परम्परा र आस्थाको अभिव्यक्तिका रूपमा हेर्छन्। बौद्ध दृष्टिकोणबाट यस्ता कथाहरूको उद्देश्य श्रद्धा, साधना र प्रज्ञाप्रति प्रेरणा जगाउनु हो। वुताइ पर्वत केवल एउटा पर्यटकीय गन्तव्य होइन। यो ज्ञान, ध्यान, अध्ययन र आध्यात्मिक साधनाको केन्द्र हो। संसारभरका बौद्ध विद्वान, भिक्षु र श्रद्धालुहरू यहाँ प्रज्ञाको साधना गर्न, सूत्र अध्ययन गर्न र मञ्जुश्री बोधिसत्वप्रति श्रद्धा व्यक्त गर्न पुग्छन्। सन् 2009मा वुताइ पर्वतलाई युनेस्को विश्व सम्पदा सूची, युनेस्को वर्ल्ड हेरिटेज साइटमा समेत सूचीकृत गरिएको थियो। यसले यसको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता दिएको छ। बौद्ध दर्शनमा मञ्जुश्री बोधिसत्वले तरवारद्वारा अज्ञानलाई काट्ने र कमलमाथि रहेको प्रज्ञापारमिता ग्रन्थद्वारा सर्वोच्च ज्ञानको प्रतीक प्रस्तुत गर्नुहुन्छ। त्यसैले वुताइ पर्वतको वास्तविक अर्थ बाहिरी यात्रा मात्र होइन, आफ्नो मनभित्रको अज्ञान हटाएर प्रज्ञाको विकास गर्नु पनि हो।